वंशी विभूषितकरां नवनीरदाभा पीताम्बरादरुणबिम्ब फलाधरोष्ठा पूर्णेन्दुसुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमेश्वरमा नमन गर्दछु। प्रणाम छ। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। मेरा माताजी पिताजीलाई स्मरण गर्न चाहन्छु र यहाँ उपस्थित हुनुभएका सबै महानुभावहरूलाई हार्दिक स्वागत र नमन छ, प्रणाम छ। श्रीमद्भागवतको तेस्रो स्कन्धमा दोस्रो अध्यायको 28औं श्लोकमा हामी पुगेका छौँ। यहाँ विदुरजीलाई उद्धवजी महाराजले भगवान श्री कृष्णका बाललीलाहरूको वर्णन गर्दै हुनुहुन्छ। भगवानले ब्रजवासीहरूलाई आकृष्ट गर्न, प्रसन्न गराउन, उनको मन आफूतिर तान्न अनेक प्रकारका बाललीलाहरू गर्नुभयो। कहिले रुने, कहिले हाँस्ने, कहिले मधुर दृष्टिले हेर्ने, यस प्रकारको भगवानको चरित्र ब्रजमा चलिरह्यो। ब्रजवासीहरू यसबाट बडा प्रसन्न भएका थिए। अनि ससाना बाछा बाछीहरूलाई लिएर नजिकैको वनमा, यमुनाजीको किनारामा, बगैँचामा बाछा बाछीहरूलाई चराउँदै अनेक प्रकारका क्रीडा गर्नुभयो। अनि जब अलिकति ठुलो हुनुभयो, ठुलो भएपछि स एव गोधनं लक्ष्म्या निकेतं सितगोवृषम् चारयन्ननुगान् गोपान् रणद्वेणुररीरमत्। अब उनै भगवानले अलि ठुलो भएपछि पहिले सासाना बाछा बाछीहरूलाई चराउनुहुन्थ्यो, अनि त्यसपछि ठुल्ठुला गाईहरूलाई गोरुहरूलाई वनमा चराउनु भयो। अनि वनमा गएपछि बाँसुरी बजाउने, बाँसुरीको ध्वनि नै यस्तो थियो कि सबै पछि लागेर आउँथे, के ग्वाल बाल के गाई वस्तु। अनि उहाँको मुरलीको ध्वनि सुन्न नै सबै लालायित रहन्थे। यस प्रकार सबैलाई गोप ग्वाल बालहरूलाई भगवानले वनमा ब्रजमा क्रीडा गर्दै प्रसन्न पार्नु भएको यो प्रसङ्ग चलिरहेको छ। यसैलाई ध्यान दिनुहोला। स एव उनै भगवानले अधिकम वयः प्राप्तः सन्, जब जब उनको उमेर ठुलो हुँदै गयो, अलिकति उमेरवाला हुनुभयो त के गर्नुभयो? गोधनम चारयन्, यी गाईहरूलाई गोरुहरूलाई चराउनु भयो, वनमा लैजानु भयो।
अब यस प्रकारका भगवान अनि यहाँ वर्णन गरिएको छ कस्तो गोरुलाई चराउनु भयो या कस्ता गाईहरू साथमा थिए। स एव गोधनम चारयन्, उनै भगवानले गोधनलाई चराउनु भयो या चराउँदै यस्तो लीला गर्नुभयो। लक्ष्म्याः निकेतम, जो ज्यादै लक्ष्मीले युक्त शोभारूपी सम्पत्तिले युक्त भएका, सम्पत्तिको घर नै भएका यस प्रकारका कस्ता रङका गोरु त पक्कै पनि शीत गोवृषम, शीत शब्द छ है, शीत गोवृषम यहाँ भनेको छ। शीत गोवृषमको अर्थ भयो सेता वर्णका, सेता रङका, गोवृषम गोधनम छ, गाईहरू र गोरुहरूलाई चराउँदै सेता रङका है, सीता गोवृषम चारयन चराउँदै, अनुगान गोपान रणद वेणु अरिरमत, त्यहाँ जो साथमा आएका ग्वालबालहरू थिए उनीहरूका साथमा गाई गोरुहरूलाई चराउँदै अनुगान, अनुगान जो पछि पछि आइरहेका, खुवाए पछि पछि, गोपान ग्वालबालहरू, अनि पछि त ठुल्ठुला गोपहरू पनि जब ठुला भइसकेपछि गाई गोरु चराउन लाग्नुभयो त गोपान जति पनि गोठालाको रूपमा आउँथे ती गोपहरू गोपिनीहरू यिनीहरूलाई रणदवेणु, रणदवेणु रण शब्द हुन्छ शब्द गर्दै, शब्दम कुर्वन् कहाँबाट? वेणुबाट, वंशीबाट, बाँसुरीबाट आवाज निकाल्दै, बाँसुरी बजाउँदै, अनुगान गोपान अरिरमत, पछि पछि आइरहने वाला ग्वालबालहरूलाई अरिरमत रमयामास प्रसन्न गराउनु भयो, आनन्दित गराउनु भयो, आनन्द दिनुभयो। त भगवान श्री कृष्णले अलि उमेर बढ्दै गएपछि, ठुलो भएपछि अनेकौं सम्पत्ति शोभाले युक्त भएका सेता गोरुहरू अनि यस्तै विभिन्न सुन्दरताले युक्त भएका गाईहरूलाई चराउँदै वनमा लैजानुभयो र वनमा लैजाँदै गर्दा आफ्नो मधुर बाँसुरीलाई बजाउँदै सँगसँगै आइरहेका गोठालाहरूलाई पनि धेरै प्रसन्न पार्नुभयो। अब हामी 30 नम्बरको श्लोकलाई यहाँ हेरौँ है त। प्रयुक्तान् भोजराजेन मायिनः कामरूपिणः लीलया व्यनुदत्तास्तान् बालः क्रीडनकानिव। अब यसै बेला जब कंसले भगवान श्री कृष्णलाई मार्न अनेकानेक मायावी राक्षसहरूलाई पठायो, जो कस्ता थिए? आफ्नो इच्छा अनुसार रूप धारण गर्न सक्नेवाला मायावी राक्षसहरू थिए। उनीहरूलाई जब पठाए कंसले, अनि ती आएका मायावी राक्षसहरूलाई जसरी एउटा बच्चाले आफ्ना खेलौनाहरूलाई, खेल्ने भाँडाकुँडीहरूलाई खेल्छ अनि रमाइलो गर्दै जोरले यताउता फालेर भाँडाहरूलाई, खेलौनाहरूलाई सजिलै फुटाइदिन्छ अनि तोडफोड गरिदिन्छ, त्यस्तै भगवानले पनि ती मायावी राक्षसहरूलाई सजिलै मारिदिनु भयो। यसैलाई हेरौँ है त। प्रयुक्तान भोजराजेन, यहाँ शब्द मिलाउँ, भोजराजेन प्रयुक्तान, भोजराजेन भोजराजको, कंसेन कंसका द्वारा प्रयुक्त गरिएका या भनौँ नियुक्त गरिएका। तर यहाँनिर नियुक्त गरिए भन्दा पनि के भनौँ, प्रेषितान, प्रयुक्तान प्रेषितान, कंसका द्वारा पठाइएका, मायिनः कामरूपिणः, मायिनः मायाले युक्त भएका, मायावी माया गर्न जान्नेवाला, अनेक छल गर्न जान्नेवाला, कामरूपिणः, कामरूपिणः स्वेच्छाधारी, इच्छा अनुसारले रूपलाई परिवर्तन गर्न सक्ने, जस्तो आफूले चाह्यो त्यस्तै रूप धारण गर्ने यस्ता मायावी राक्षसहरूलाई जब कंसले प्रयुक्तान प्रेरितान प्रेषितान जब पठायो त यस्तालाई लीलया व्यनुदत तान तान, लीलया व्यनुदत तास तान तान तान, ती ती तान तान भन्नाले ती ती जो जो मायावी र इच्छाधारी राक्षसहरू जो कंसले पठाइएका थिए उनीहरूलाई लीलया व्यनुदत, लीलाका द्वारा, लीलाको अर्थ हुन्छ खेल खेलमा, व्यनुदत जगान मारिदिनु भयो। कसले? बालः, बाल रूपका, बालकै अवस्थाका भगवान श्री कृष्णजीले जसरी बालः एउटा बालकले क्रीडनकानिव, क्रीडकान इव, क्रीडनकान इव, क्रीडनकानिव खेल्नेवाला साधनहरू जस्तै क्रीडनक भनेर यहाँ भनिएको छ। खेलका खेलौनाहरूलाई, यी खेलौनाहरू जस्तै इव जस्तै अझ फेरि बालः व्यनुदत, ती त्यस्ता राक्षसहरूलाई उनै बाल श्री कृष्णले व्यनुदत नष्ट गरिदिनु भयो, मारिदिनु भयो। आखिर ब्रजमा रहनेवाला समय त भगवानको 11 वर्षसम्मै त रह्यो नि त। अनि 11 वर्षसम्म त बालकै त भए। भगवानकै अवतार भए पनि संसारका दृष्टिकोणमा त बालकै भनेर सम्झने भए, त्यही देख्ने भए। अनि यस प्रकारले इच्छा रूपधारी मायावी राक्षसहरूलाई जो कंसका द्वारा पठाइएका थिए, भगवानले त्यहाँ खेलै खेलमा ती सबै राक्षसहरूको संहार गर्नुभयो। विपन्नान विषपानेन निगृह्य भुजगाधिपम् उत्थाप्यापाययद् गावस तत्तोयं प्रकृतिस्थितम्। अब त्यहाँ जो यमुनाको जल थियो कालिय नागले दूषित गरेको थियो। कालिय नागलाई दमन गर्नुभयो र त्यसभन्दा पहिले पनि त्यहाँ विष मिसिएको जो यमुनाजीको जल थियो त्यो जलको पान गरेका कारणले धेरै गाईहरू मरे, गोरुहरू मरे, पशुधन मरे। अनि सँगसँगै जो ग्वालबारहरू थिए उनीहरू पनि मृत्युलाई प्राप्त भए। अब यसलाई अप्ठ्यारो लाग्यो। अनि मरेका ग्वालबालहरूलाई, पशुधनलाई आफूले अमृत वर्षा गरेर जीवित गरिदिनु भयो। अनि जो त्यो कालिय नागले युक्त भएको जो जल थियो त्यो कालिय दह भन्नेवाला स्थानको, अनि त्यसलाई शुद्ध गराइदिनु भयो। कसरी? कालिय नागलाई त्यहाँबाट बाहिर पठाएर, अन्यत्र पठाएर त्यही जललाई शुद्ध गरिकन फेरि त्यही जल आफ्ना गाई वस्तुहरूका लागि उपलब्ध गराउनु भयो, ग्वालबालहरूलाई उपलब्ध गराउनु भयो। यसैलाई हेरौँ है त। विपन्नान विषपानेन, विषपानेन विपन्नान, विपन्नान शब्द हो मृत्यु भएका लागि मृतान, विषपानेन। अब विषपानेनको अर्थ भयो विषले युक्त भएको जलको पान गरेर विपन्नान मृतान बालकान निगृह्य भुजगाधिपम। कसरी? निगृह्य, निगृह्यको अर्थ हो दण्डयित्वा, दण्ड दिएर, भुजगाधिपान, भुजग अधिपान, अब भुजग अधिपान यो सर्पका राजा कालिय राजालाई निगृह्य दण्ड दिएर अनि त्यहाँबाट जो त्यो विष जल प्राप्त गरेका थिए, पिएका थिए, उत्थाप्य उनीहरूलाई अमृत दृष्टिका द्वारा बचाएर अपापयत पिलाउनु भयो गावह गाईहरूलाई, तत्तोयम त्यही यमुनाको जललाई प्रकृतिस्थितम, त्यो प्रकृति स्थित हुनाले जस्तो जल शुद्ध हुन्छ त्यसै अनुसारको जल विषले रहित भएको जललाई पिलाउनु भयो। यसलाई फेरि हेरौँ, विषपानेन विपन्नान गावः, अब तलमाथिको मिलाउनु पर्यो। विषमिश्रित जललाई पिएर मृत्युलाई प्राप्त भएका गाईहरूलाई उत्थाप्य उठाएर यानि कि जियाएर अमृत दृष्टिले बचाएर भुजगाधिपम निगृह्य अनि त्यहाँ रहनेवाला कालिय नागलाई दण्डित गरेर प्रकृति स्थितम विषले रहित त्यही जललाई पिलाउनु भयो। यानि कि त्यहाँका गाई वस्तुहरूलाई, गोप बालकहरूलाई त्यही जल पान गराउनु भयो। अयाजयद गोसवेन गोपराजं द्विजोत्तमैः वित्तस्य चोरुभारस्य चिकीर्षन् सद्व्ययं विभुः। भगवान श्री कृष्णले अब जब त्यहाँ गोपहरूसँग वृन्दावनमा, त्यहाँ भनौँ न गोकुलमा धेरै धन आफ्नो एकत्रित भएको थियो, त्यो धनको पनि राम्ररी व्यय होस्, सद्व्यय होस्, श्रेष्ठ ब्राह्मणहरूका द्वारा, नन्द बाबाका द्वारा गोयज्ञ गराउनु भयो, गोसवेन। अनि त्यो यज्ञ कस्तो थियो? गोवर्धनको पूजारूप गोयज्ञ थियो, त्यो यज्ञ गराउनु भयो। अयाजयत, अयाजयत यज्ञ गर्न लगाउनु भयो। अयाजयत गोसवेन, गोसवका द्वारा यानि कि गोयज्ञका द्वारा, गोसवेन भयो गोयज्ञका द्वारा। कस्तो यज्ञका द्वारा? गोवर्धन पूजा रूप, गोको अर्थ यहाँ गोवर्धनको पूजाका द्वारा यस प्रकारको गौलाई वर्धन गर्नेवाला पूजा रूप गोपराजम, गोपराजम नन्दराजम, नन्द बाबालाई द्विजोत्तमैः श्रेष्ठ श्रेष्ठ राम्रा राम्रा उत्तम उत्तम ब्राह्मणहरूले युक्त भएको वित्तस्य चोरुभारस्य च उरुभारस्य एकदमै ज्यादा भारका रूपमा रहेको, ठुलो राशिका रूपमा रहेको वित्तस्य धनको चिकीर्षण इच्छा गर्दै के सद्व्ययम राम्रो उपयोगका रूपमा राम्रो उपयोग होस् यस प्रकारले उपयोग गर्ने इच्छाले विभु भगवानले गोपराजम गोसवेन अयाजत नन्द बाबालाई गोवर्धन पूजाको रूपमा यज्ञ गराउन लगाउनु भयो। त यहाँनिर गोवर्धन पूजाका बारेमा जो प्रसङ्ग यहाँ छ त्यसको वर्णन गर्नुभयो। भगवानले धनको सदुपयोग गर्न, त्यहाँ हजुरलाई थाहा छँदैछ, इन्द्रको पूजालाई रोकेर भगवानले गौ पूजन गराउनु भयो, यही गोसव हो। गोवर्धनको पूजा गराउनु भयो, यही गोसव हो। धनको सदुपयोग गरेको भनेर यहाँ भन्नुभएको छ। भगवानले नन्दजीको धनको सदुपयोग गराउनु भयो अनि यसका साथसाथै इन्द्रको घमण्डलाई पनि हटाउनु भयो। अब अर्को श्लोकलाई हामी यहाँ हेर्नेछौँ, 33 नम्बरको। वर्षतीन्द्रे व्रजः कोपात् भग्नमानेति विह्वलः गोत्रलीलातपत्रेण त्रातो भद्रानुगृह्णता। अब यहाँनिर भद्र भनेर यो भद्रानुगृह्णता, भद्र यो सम्बोधन हो। अब जब भगवानले नन्द बाबाका द्वारा गोवर्धन पूजा गराउनु भयो त यसका द्वारा मानभङ्ग भयो, आफ्नो सम्मानमा ठेस पुगेको, आफूलाई अप्ठ्यारो लागेको यसो जब सम्झ्यो इन्द्रले क्रोधित भएर त्यो व्रजको नै नाश गरिदिन्छु भनेर एकदम जोरले जलवर्षा आरम्भ गर्यो। अनि त्यहाँ सबैले अब भगवानलाई पुकारे, ल बाबु अब के गर्ने, ल हे प्रभु अब हामीले के गर्ने। अब त्यहाँनिर मुसलाधार वर्षा वर्षिरहेका बेलामा भगवानले करुणाले युक्त भएर जसरी एउटा सानो बालकले खेलै खेलमा सानो एउटा छातालाई ग्रहण गर्दछ, त्यस्तै भगवानले त्यहाँ रहेको गोवर्धन पर्वतलाई सहज रूपमा उठाउनु भयो र यस प्रकारले ती बडा दुखी भएका, घबराएका त्यहाँका गोकुलका गोपहरूलाई, ब्रजवासीहरूलाई र त्यहाँको गोधन आदिको पनि रक्षा गर्नुभयो। यसैलाई हामी हेरौँ है त। वर्षति इन्द्रे व्रजः कोपाद भग्नमाने अधिविह्वलः। इन्द्रे वर्षति, इन्द्रका द्वारा वर्षति व्रजमा वर्षा गरेका कारणले, वर्षा गरेपछि कहाँ व्रजः ब्रजमण्डलमा कोपाद, अनि कसरी वर्षा गर्यो? कोपाद क्रोधले युक्त भएर इन्द्रले वर्षा गर्यो। भग्न माने किन वर्षा गर्यो? भग्न माने, माने भग्ने, मान भग्न भएपछि मान पहिले मान दिएको थियो, इन्द्रको पूजा हुने गर्दथ्यो, अनि त्यो मान भग्न भएपछि अति विह्वल, ज्यादै विह्वल भएर, ज्यादै क्रुद्ध भएर, ज्यादै दुखी भएर ब्रजमा इन्द्रले वर्षा गर्न लाग्यो। त्यस बेला गोत्र लीलातपत्रेण, गोत्र लीलातपत्रेण, गोत्र भन्छ पहाडलाई, पहाडलाई लीला लीलाले नै खेल खेलमा नै जस्तो अब त्यहाँ एउटा छाताको जस्तो गरेर त्यस गोवर्धन पर्वतलाई भगवानले उठाउनु भयो, त्रातः रक्षा गर्नुभयो। भद्र यो सम्बोधन हो, अनुगृह्णता अनुग्रह गर्ने इच्छाले कसमा? ब्रजमा त्यहाँका ग्वालबालहरू पशुधन ब्रजवासी सबैमा अनुग्रह गर्ने इच्छाले भगवान श्री कृष्णले गोवर्धन पर्वतलाई खेलौना जस्तै छाताका जस्तै उठाएर रक्षा गर्नुभयो। त्रातः रक्षित, भगवानले रक्षा गर्नुभयो। यहाँ भद्र सम्बोधन हो है, भद्रानुगृह्णता। भद्र भन्नाले हे विदुरजी, हे भद्र, हे सौम्य, यस प्रकार विदुरजीलाई सम्बोधन गर्दै भगवानका लीलाका बारेमा बताउनु भयो। अब यहाँ अर्को श्लोकलाई हेरौँ। सरच्छशिकरैर्मृष्टं मानयन् रजनीमुखं गायन् कलपदं रेमे स्त्रीणां मण्डलमण्डन। अब सन्ध्या भयो। सन्ध्याका बेलामा जब सबै वृन्दावनमा शरदकालीन पूर्णिमाको चन्द्रमाका किरणद्वारा एकदमै त्यसको चाँदनी चारैतिर छरिएको छ, उज्यालो भएको छ। भगवान श्री कृष्णले शरदकालीन पूर्णिमाको पनि त्यसको चन्द्रमाको त्यस दिव्य चाँदनीलाई ती सबैको सम्मान गर्दै मधुर गान गर्नुभयो, वेणु बजाउनु भयो अनि मण्डल मण्डलमा घेरिएर आएका गोपिनीहरूको पनि शोभा बढाउँदै ती ब्रजका स्त्रीहरूका साथमा रास लीला गर्नुभयो, रास रचाउनु भयो। यसको वर्णन यस दोस्रो अध्यायको अन्तिममा श्लोकमा यो दिइएको छ। शरद शशिकरैर्मृष्टम, शरदकालीन शशिकरैः मृष्टम, शशिकरैः शशि माने चन्द्रमाका, करैः किरणैः, शरदकालीन चन्द्र किरणैः मृष्टम उज्ज्वलम, जो एकदमै ज्यादा उज्जवल भएको छरिएको चाँदनीमा मानयन सम्मानयन मान दिँदै रजनी मुखम, कुन बेला सम्मान दिँदै रजनी मुखम। अब रजनी छ मुखमा, यानि कि रात्रि छ मुखमा, रात्रि आइरहेको छ, अर्थात् यो दिन र रात्रिको यो सन्ध्याकाल, रात्रि पुरा रूपमा आइसकेको छैन, रजनी मुखमा छ यानि रात्रि मुखमा छ, अर्थात् सायंकालको बेलामा मानयन मान दिँदै गायन कलपदम, गायन गान गर्दै, कलपदमको अर्थ भयो कल माने सुन्दर, पद माने पदहरूको, सुन्दर पदहरूको गान गर्दै अनि याति पदहरूलाई बाँसुरीमा बजाउँदै रेमे रमण गर्नुभयो, आनन्दित हुनुभयो। रेमेको अर्थ भयो रासलीला गर्नुभयो। कसरी? स्त्रीणाम गोपस्त्रीहरूको, गोपिनीहरूको मण्डल मण्डन, मण्डललाई मण्डित गर्दै, जो समूहको रूपमा आएका, मण्डल मण्डल बनाएका, एक एक समूह समूह बनाएका, अनि यस्तालाई पनि शोभित गर्दै मण्डललाई, या मण्डल भन्नाले यसो पनि भयो, गोल घेरा लगाएर मण्डल बनाएर ती गोपिनीहरू रहेका र त्यसको बीचमा हुनुभएका भगवान जो सुशोभित हुनुभयो, यस प्रकारका यो अर्थमा पनि हजुरले यसलाई बुझ्न सक्नुहुन्छ। मण्डल मण्डना, सन्ध्याका समयमा स्त्रीहरूको समूह जो आयो, स्त्रीहरूको समूहलाई अलंकृत गर्नेवाला भगवानले सुन्दर सुन्दर गीतहरूलाई गाउँदै त्यो चाँदनीले युक्त भएको चन्द्रमाको त्यस सुन्दर रात्रिमा रास विहार गर्नुभयो, रास लीला गर्नुभयो। यसको पूर्ण प्रसङ्ग त अब दशम स्कन्धमा आउँछ। यो यहाँ विदुरजीलाई उद्धवजी महाराजले यी सबै चरित्र बताइराख्नु भएको छ। यहाँसम्मको यो चरित्र, यो रासलीलासम्मको यो संक्षिप्त चरित्र जो दोस्रो अध्यायमा रह्यो, यसलाई उद्धवजीले यहाँ बताउनु भयो। जय जय श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां तृतीय स्कन्धे विदुरोद्धव संवादे द्वितीयः पारायणः। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु। ओम नमो भगवते वासुदेवाय। अथ तृतीयोऽध्यायः। अब तेस्रो स्कन्धको तेस्रो अध्याय प्रारम्भ हुन्छ। अब यहाँ अहिलेसम्म भगवान ब्रजमा हुनुहुन्थ्यो, गोकुलमा हुनुहुन्थ्यो, वृन्दावन आदिका लीला गर्नुभयो, नन्द बाबाको घरमा अनेक लीला गर्नुभयो। अब यसपछि जो मथुरामा आएर जो अनेक प्रकारका लीला गर्नुभयो, कंसको वध आदि गर्नुभयो, द्वारिका आदिको निर्माण गर्नुभयो इत्यादिको यहाँनिर संक्षिप्तमा अन्य लीलाहरूको अब यति भनौँ। वृन्दावनबाट आएर मथुरा आदिमा जो लीला गर्नुभयो, रासलीलाका पछिका विभिन्न चरित्रहरूको वर्णन यो तेस्रो अध्यायमा गरिएको छ। उद्धव उवाच ततः स आगत्य पुरं स्वपित्रो चिकीर्षयाशं बलदेव संयुतः निपात्य तुङ्गाद्रि पुद्यूथनाथं हतं व्यकर्षत् व्यसुमोजसोर्व्यां। जसो अहिले मैले भने, ब्रजबाट भगवान मथुरामा आउनुभयो। मथुरामा आएपछि कंसको वध आदि कार्य गर्नुभयो अनि द्वारिका आदिको यो जो जो लीलाको वर्णन छ यसमा अब यहाँनिर प्रारम्भ गरिन्छ। आफ्ना माता पितालाई पनि, जो अहिलेसम्म माता पिताको सुखबाट वञ्चित हुनुहुन्थ्यो, 11 वर्षसम्मको उमेरसम्म पनि तब माता पितालाई सुख प्रदान गर्ने इच्छाले भगवान श्री कृष्ण बलरामजीका साथमा मथुरा आउनुभयो। अनि मथुरामा आएपछि सबभन्दा पहिले यो जो दुष्टहरूका स्वामीको रूपमा भएका कंसलाई उच्च सिंहासनमा बसिरहेको त्यहाँबाट तल पल्टाएर तल फालेर त्यसलाई आफ्ना माता पिताको प्रसन्नताका लागि भुइँमा घिसार्नु भयो। यही शब्द यहाँ आएको छ, यसैलाई यहाँनिर हेरौँ है त। ततः स आगत्य, विदुरजी महाराज भन्दै हुनुहुन्छ, के अरे उद्धवजी महाराज विदुरजीलाई भन्दै हुनुहुन्छ। ततः स आगत्य, ततः भन्नाले यहाँ व्रजबाट, स को अर्थ भगवान श्री कृष्ण, आगत्य आएर, कहाँ आएर? पुरम आगत्य, पुरम भन्नाले नगरीमा, नगरी भन्नाले यहाँनिर अब हामी मथुरा नगरीलाई लियौँ है त। पुरम आगत्य मथुरा नगरीमा आएर स्वपित्रोस चिकीर्षया, स्वपित्रो भन्नाले आफ्ना माता पिताको, अर्थात् आफ्ना माता देवकी पिता वसुदेवको चिकीर्षया सुखस्य चिकीर्षया सुख गर्ने इच्छाले, या अगाडि सम भन्ने शब्द छ है, एउटा सका माथि थोप्लो देख्नुभयो, सम चिकीर्षया, समको अर्थ हो कल्याण, कल्याण गर्ने इच्छाले, कल्याणको चाहनाले। एक्लै आउनुभयो भगवान? होइन, बलदेवजी साथमा हुनुहुन्थ्यो। बलदेव संयुत, बलरामजीका सहित पुरम आगत्य मथुरामा आएर। अब यति त स्पष्ट भयो, रासलीला पश्चात भगवान बलदेवजीका साथमा आफ्ना पिताको कल्याण या सुख पुर्याउने इच्छाले पित्रोः सुखस्य चिकीर्षया स पुरम आगत्य मथुरायाम आगत्य, मथुरामा आएपछि। माथिल्लो लाइनको यही अर्थ भयो। अब तल्लो अर्थमा जाउँ है त। सबभन्दा पहिले के गर्नु भयो? निपात्य। निपात्यको अर्थ हुन्छ तल खसाल्नु। तल खसाल्नु भयो। कहाँ के? तुङ्गाद्रिपुयूथनाथम। कहाँबाट तल खसाल्नु भयो? तुङ्गात, उच्च स्थानमा रहेको राजसिंहासनबाट तल खसाल्नु भयो। अरे कसलाई? रिपुयूथनाथम, रिपु शत्रुहरूका यूथ समूहका नाथम स्वामीलाई, शत्रु समूहका जो स्वामी थिए, अब यहाँ स्पष्ट भयो, कंसलाई तुङ्गात निपात्य, उच्चो राजसिंहासनबाट तल खसालेर, हतम त्यसलाई मारेर। हतमको अर्थ भयो माथिबाट तल खस्दै मरिसक्यो वा त्यसलाई मार्नु भयो, हतम। अब त्यो जो मारिएको जो त्यो कंस छ, व्यकर्षत, व्यकर्षतको अर्थ भयो पछारिदिनु भयो, पछार्नु भयो वा तान्नु भयो वा घिसार्नु भयो। त्यहाँ व्यसुमोज सोर्व्याम, व्यसुमोर्ज सोर्व्याम, व्यसुम ओजसा उर्व्याम व्यकर्षत। यहाँनिर हेर्नुहोस्, अब मरिसक्यो त्यो, हतम भनियो, हतम मरिसक्यो, मारिएको छ, तर त्यहाँ व्यकर्षत त्यसलाई तान्नुभयो वा यताउता पछार्नुभयो मरेकालाई पनि। अझै स्पष्ट गर्नुभयो, व्यसुम उसको जो मृत शरीर छ, मारिएको जो शरीर छ। अब व्यसुमको अर्थ भयो जसका असु गइसके, विगत असुम, प्राणले रहित भएको शरीरलाई ओजसा बलपूर्वक आफ्नो बल लगाएर उर्व्याम भुइँमा अझ फेरि थप्नुहोस् व्यकर्ष, त्यसलाई तान्नुभयो, मृत शरीरलाई पृथ्वीमा घिसार्नुभयो या यताउता पछार्नुभयो, यो अर्थ आयो है त। अब यहाँनिर कंसको वध भएको मथुरापुरीमा आएर के का लागि भनेपछि आफ्ना माता पिता वसुदेव देवकीको प्रसन्नताका लागि यस प्रकारको पहिलो कर्म, पहिलो लीला मथुरामा आएर यही गर्नुभयो। त्यसपछि अब हेर्नु, माता पिताका सामुन्ने जब बालक आफ्ना आए नि, सबभन्दा चिन्ता हुन्छ बालक पढोस् नि बाबा, हाम्रो बालकले अध्ययन गरेको छैन, यति लीला त भगवानले गरेर आइसक्नु भयो। तर आमा बुवाको आफ्नो माया हो नि, आमा बुवाको माया हुन्छ बालक पढोस्, अहिलेसम्म विद्यालय जान पाएको छैन, गुरुकुलमा जान पाएको छैन। अनि भगवान त्यसपछि गुरुकुलमा जानुभयो। जब कंसको वध गरिदिनु भयो, यो वध गरे पश्चात भगवान गुरुकुलमा जानुभयो। अब दोस्रो श्लोकलाई हेरौँ है। सान्दीपनेः सकृत प्रोक्तम ब्रह्माधीत्य सविस्तरम तस्मै प्रादाद् वरं पुत्रं मृतं पञ्चजनो दरा। अब भगवान सान्दीपनि मुनिका यहाँ जानुभयो अनि एक पटक जब गुरुले उच्चारण गर्नुहुन्थ्यो, एकै पटकमा साङ्गोपाङ्ग वेदको अध्ययन गर्नुभयो। अनि अध्ययन गरिसकेपछि गुरुदेव के दिउँ भनेको त, अनि गुरुदेवले भन्नुभयो पख यसो गर, मैले भित्र गएर पहिले सल्लाह गरेर आउँछु। माताजीबाट सल्लाह गर्नुभयो, अरे यिनीले त सबै कुरा दिन सक्छन्, त हाम्रो जो मृत बालक छ, जो समुद्रमा डुबेर मरेको थियो, त्यो बालकलाई लिएर देऊ भन न त। अनि गुरुदेवले त्यही इच्छा राख्नुभयो। अनि आफ्नो दक्षिणामा भगवानले गुरुदेवका मरेका पुत्रलाई ल्याएर दिनुभयो। यहाँ अध्ययन गरेको अनि गुरु दक्षिणा दिएको यहाँनिर वर्णन गरियो है त। यसैलाई अब श्लोकमा हामी हेरौँ। सान्दीपनेः सकृद प्रोक्तम ब्रह्म अधीत्य सविस्तरम। सान्दीपनेः, अब सान्दीपनि, सान्दीपनि यो नाम हो है। सान्दीपनि गुरुबाट सकृत प्रोक्तम, सकृत भन्छ एकबारम, प्रोक्तम उक्तम राम्ररी भनिएको, जो ब्रह्म शब्द छ यहाँ, ब्रह्मको अर्थ भयो वेदलाई अधीत्य पढेर एकै पटकमा सान्दीपनि गुरुले उच्चारण गर्नुभयो, शिष्यका रूपमा रहेका भगवानले त्यसलाई स्वीकार गर्नुभयो, ग्रहण गर्नुभयो। एक बार भन्दैमा सारा ज्ञानलाई धारण गर्नुभयो। ब्रह्म अधीत्य, ब्रह्म वेदम अधीत्य पढेर, फेरि कसरी पढ्यो?
सविस्तरम वेद मात्रै पढ्नु भएन कि सविस्तरम विस्तारमा वेद पढ्नुभयो। विस्तार भन्नाले जो वेदका अङ्ग हुन्छन् अङ्गका सहित पढ्नुभयो। अनि यसमा तस्मै प्रादाद वरम, वरम उनले मागेको कुरा, वरमको अर्थ भयो जो गुरुले दक्षिणाका रूपमा माग्नुभयो तस्मै गुरवे गुरुलाई प्रादात दिनुभयो। गुरवे वरम अभिष्टम प्रादात। अभिष्ट के थियो? अभिष्ट त यही थियो, मृदम पुत्रम, मृत पुत्रलाई दिनुहोस् त दिनुभयो। कहाँबाट? पञ्चजनोदरात। यहाँ भनिएको छ समुद्रमा गएपछि समुद्रको प्रार्थना गर्नुभयो, पञ्चजन राक्षस रहन्थ्यो, त्यहाँ हेर्नुभयो त्यसको उदरात, त्यसका उदरका माध्यमले त्यहाँ पनि थिएन, यमपुरीमा थियो। यमपुरीमा गएर पनि लिएर दिनुभयो, तर माध्यम त त्यही पञ्चजनको उदर रहेको यस प्रकारको पञ्चजनोदरात, त्यो पञ्चजनको त्यस राक्षसको पेटबाट यहाँनिर उदरात लियो, त्यसका माध्यमले यमपुरीबाट ल्याएर दिनुभयो है। वरम प्रादात, वर दिनुभयो। वरको अर्थ भयो अभिष्टम, अभिष्ट दिनुभयो। अलिकति मैले हजुरहरूका साथमा यहाँ ब्रह्म अधीत्य सविस्तरम, सान्दीपनी मुनि कस्ता थिए हजुरलाई बडा राम्रो लाग्ला। सान्दीपनी मुनि यस्ता थिए बाल्यकालदेखि नै। सामान्य जो बसेको छ नि त्यसको मनमा के चलिरहन्छ या के चलिरहेको छ यहाँ सिधै आइहाल्थ्यो, सिधै ज्ञान यस्ता थिए सान्दीपनी मुनि। अनि एकपटक त यस्तो पनि भएको थियो, बडा हजुरलाई सुनेर कस्तो लाग्छ यो विचार गर्नु होला। एकपटक त कस्तो पनि भयो भने गुरुदेव आफ्नो साधना गर्दै हुनुहुन्थ्यो। को गुरुदेव? सान्दीपनी मुनिका गुरुदेव भाइ। सान्दीपनी मुनि विद्यार्थीको रूपमा त्यहाँ रहनुभयो गुरुकुलमा। अनि गुरुदेव साधना गर्दै हुनुहुन्थ्यो, वेद आदिको अध्ययन गर्दै हुनुहुन्थ्यो। अनि अध्ययन गरिरहेका बेलामा गुरुदेव जब पाठ गरिरहनु भयो त गुरुदेवको जो पुत्र थियो त्यो रोइरहेको थियो। अब गुरुदेवले मनमा नै रिसाउनु भयो, मेरो त यो विघ्न गर्यो, मेरो साधनामा विघ्न गर्यो, मेरो बस चलेको भए त म यो बच्चालाई कुवामा फालिदिन्थे भन्ने गुरुदेवका मनमा यो भाव चाहिँ आएछ कि। अनि सान्दीपनी मुनि सामान्य बसेका थिए है, सामान्य बसेका सान्दीपनी मुनिका मनमा यो आयो, मेरो गुरुदेवको इच्छा त यो छ, के छ कि यदि मेरो बस चलेको भए यो बच्चालाई म कुवामा फालिदिन्थे। अनि भने गुरुको इच्छा त पूर्ण गर्नुपर्छ है, गुरुको इच्छा पूर्ण गर्नुपर्छ भने। अनि त्यहाँबाट ल्याएर त्यो बच्चालाई कुवामा फालिदिनु भयो, किनकि गुरुको इच्छा त यही भित्र प्रकट गर्नुभयो। अब यसरी जब थाहा पाउनुभयो मेरो बच्चालाई त यसले कुवामा लगेर फालिदियो, अनि त्यहाँ श्राप पनि दिनुभयो। पछि प्रार्थना अनुविनयका आधारमा क्षमा गर्नुभयो। तर यो एउटा प्रसङ्ग मैले यति मात्रै यसबाट हजुरलाई बताउन खोजेको, मनको भावलाई पूर्ण रूपमा पढ्न सक्नेवाला क्षमता भएका सान्दीपनी गुरु हुनुहुन्थ्यो। अनि उनको पिताजीको नाम धेरै ठाउँमा हेर्नुहोस् प्राप्त हुँदैन, देवऋषि नाम गरेका, माता पूर्णमासी नाम गरेका, अनि गुरु नारदजी थिए, पत्नीको नाम सुमुखी देवी जसका साथमा सल्लाह गर्नुभयो, पुत्र मधुमङ्गल थिए, अनि पुत्री नन्दीमुखी भनेर यस प्रकारले वर्णन गरेको छ। अनि उनै गुरुबाट जो प्राप्त गर्नुभयो ब्रह्म अधीत्य सविस्तरम, वेदलाई पढ्नुभयो सविस्तरम विस्तारले। विस्तारले को अर्थ के भयो? वेदका छवटा अङ्ग हुन्छन् है। छवटा अङ्ग के के भए भनेपछि शिक्षा, कल्प, व्याकरण, निरुक्त, छन्द र ज्योतिष। शिक्षा ग्रन्थ वेदलाई पढ्न सिकाउनेवाला, कल्प यज्ञको विधि विधान बताउनेवाला, व्याकरण राम्ररी वेदको ज्ञान गर्न सक्नेवाला, अनि निरुक्त वेदको शब्दको अर्थलाई बताउनेवाला, छन्द अब कुन छन्दमा यो हो, कसरी शब्दहरूको संयोजन गरिएको छ, अनि ज्योतिष सबै खगोलीय यी घटनाहरूलाई स्पष्ट रूपमा बताउन सक्ने। यो सबै वेदका अङ्गहरू यहाँनिर बताइए छवटा। यिनै साङ्गोपाङ्ग भन्छन् नि, यिनै वेदलाई यिनै अङ्गका साथमा यिनै षडङ्ग भन्नेको यही हो। शिक्षा, कल्प, व्याकरण, निरुक्त, छन्द, ज्योतिष, अनि यसका साथमा जो उपवेदहरू पनि छन् उनीहरूलाई पनि लिएको हुन्छ। अनि कसैले यसका साथमा छवटा दर्शनहरूलाई लिएको हुन्छ। आयुर्वेद, धनुर्वेद, गान्धर्ववेद, स्थापत्यवेद, यी उपवेदहरूलाई पनि अध्ययन गरेको भनेर। यो अब यो त अनेक छन्। अब 64 दिन बस्नुभयो, 64वटा कलाले युक्त हुनुभयो। यस प्रकारको वर्णन यहाँ गरिएको छ। दोस्रो श्लोकमा सान्दीपनि मुनिका द्वारा एकै पटक उच्चारण गर्नाले वेदको साङ्गोपाङ्ग अध्ययन गर्नुभयो र त्यसपछि दक्षिणामा गुरुका पुत्रलाई यमपुरीबाट ल्याएर प्रदान गर्नुभयो। अब एक एक श्लोकमा धेरै ज्यादा कथाको रूपमा वर्णन छ। अब यो संक्षेपमा यहाँनिर आएको छ। पछि हाम्रो अझ त्यहाँ दशम स्कन्धमा यसको विस्तार रूपमा यसको वर्णन त हुने नै हो। हामीले त्यहाँसम्म पुग्यौँ भने, भगवानले हामीलाई पुर्यायो भने त्यो पनि हामी श्रवण गरौँला। अब दोस्रो तेस्रो श्लोकको पूर्ण रूपमा व्याख्या गर्न अब हाम्रो समय नरहला। यसैले यहीँबाट अहिलेका लागि हामी आजको स्वाध्यायबाट विराम हो गरौँ। अनि एउटा हजुरलाई यो पूर्ण हुन्जेलसम्म 1-2 मिनटसम्म हजुरहरू हतार नगर्नुहोला। अहिले फटाफट उठेर जान कमसेकम एकपटक आफ्नो पुस्तकलाई आदरपूर्वक बन्द गर्नुहोस्, प्रणाम गर्नुहोस् आदरका साथ, त्यसपछि राख्नुहोला। एकपटक भगवानको नाम स्मरण गरिहाल्नुहोस्। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु। यो स्वाध्याय आजको मैले भगवानमा अर्पण गर्दै, हजुरहरू सबैमा यो अर्पण गर्दै आजको स्वाध्यायबाट अब विराम लिन्छु।